नमस्कार। अब जस्तो नसा च्यापिएको छ, अब कहाँ दुखेको छ त्यो कमेन्टमा भन्नु होला हैन। अब जस्तो मेरो त अब यहीँ हो, यो ठ्याक्कै जोड्ने, यो हाम्रो यो जोड्नेको यसमा हो नसा च्यापिएको हैन, खुट्टा नचल्ने त्यस्तो हो। अब मैले मेरो लागि चाहिँ तपाईँको अब यस्तो एउटा टुल अथवा टेबल अलिक योभन्दा अलिक होचो भए पनि राम्रो हुन्छ। अब यसमा यो गर्नुहोस्, यो अब जस्तो यसको लागि चाहिँ यो तलको लागि यो 15-20 चोटि यो गर्नुहोस्, वेट गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20सम्म पुर्याउने, 20 सेकेन्ड वेट गर्ने, यो गर्नुहोस्। एकदम राम्रो काम गर्छ है, यसलाई एक नम्बर काम गर्छ, धेरै गरिरहनु पर्दैन। अनि तपाईँको यो अब यसलाई यसरी सुत्नुहोस्, यो चिउँडोले यहाँ लगाउनुहोस्, अनि यो हातले सिधा पार्नुहोस्, यो दायाँ हात उठाउनुहोस्, देब्रे खुट्टो उठाउनुहोस्, यो चिउँडो राख्नुहोस्, यो तन्क पारेर 1 2 3 4 5 6 7 8 9 10 यो गर्नुहोस् है। यो अपोजिट पनि गर्नुपर्छ। यो गरेर यो उठाउने, आफ्नो यो औँलालाई हेर्ने हातले चिउँडोले टेकेर अनि यसरी तनक्क तन्काउने 1 2 3 4 5 6 7 8 9 10। यो तन्काउँदाखेरि ठ्याक्कै यहाँ पुरै तन्किन्छ। यो गर्नुहोस्, यति दुईटा यो गर्नु। अनि धेरै नै अब त्यस्तो बढी दुखेको छ भने फर्स्टमा चाहिँ यो गर्नुपर्छ। यो गर्दा दुख्दैन, बिस्तारै यसलाई फकाउने, यो गरेर फकाउनुहोस्। यति यो तपाईँको तिनवटा मात्रै गर्नुभयो, टाइम लगाएर 50 चोटि यो गर्नुहोस् है, 5-6 चोटि त्यो टेबलमा खुट्टो राखेर गर्नुहोस्। अनि यो 5-6 चोटि गर्नुभयो भने तपाईँको यो तल्लो भागको नसा च्यापिएकोमा धेरै राहत मिल्छ, धेरै आराम हुन्छ है। लाइक कमेन्टहरू गर्नुहोस्। एकदम गरिएन, गर्न सकिएन भने पनि त्यो गर्ने, एकदम त्यो चाहिँ फाइदा गर्छ तपाईँको। अब सुती सुती तपाईँ अब सुत्नु सक्नु भएको छैन, सुती सुती गर्नु भएको छ भने मैले यो भनेकै छु 50 चोटि गर्ने, यो गिन्ती गरेर 50सम्म वेट गर्ने, अनि फेरि गर्ने, फेरि यो 50 चोटि पुर्याउने, 1 2 3 4 5 6 7 8 9 10 भनेर 50 चोटि यो पुर्याउने। यति गर्दा हुन्छ कमरको लागि है। माथिको लागि मैले अगाडि भिडियोहरूमा भनेको छु, या माथिको यस्तो दुख्ने त्यो भनेको छु। कमेन्टमा भन्नुहोस् के भएको छ, म त्यो ठ्याक्कै तपाईँहरूलाई गरिदिइहाल्छु, रिटर्न गरिदिन्छु, भनिदिन्छु, देखाइदिन्छु, यसो गर्नुहोस्, 5 दिन 2 दिन 3 दिनमा सन्चो हुने आइडियाहरू मसँग छन्। किनभने म बेड बिस्तारा भएको मान्छे, मैले चाहिँ आफै आफ्नो शरीरलाई सन्चो पारेको हो। हस् है,